रवि दाईमाथि गरेको प्रतिशोधको पीडा पोख्नको लागि आउनुभएको छ र धेरै युवा जमातहरू छ होइन। एकदम खुसी लागेको छ। यसरी नै परिवर्तनको पक्षमा नागरिकहरू उभिनु भयो भने साँच्चै हामीले कल्पना गरेको सुन्दर नेपाल चाहिँ अब छिट्टै नै देख्न सक्छौँ जस्तो लाग्छ।
हजुर, अब गाउँ नै उठेर आएको छ, एमाले काङ्ग्रेसमा पहिरो नै गएको छ होइन, यसले के सङ्केत गर्छ? अब यिनीहरूको 84मा पत्ता साफ हो अब?
यो त 100% हो नि, होइन र? तपाईँलाई त्यस्तो लाग्दैन र?
हजुर।
होइन, यो त किन भन्दा यो एउटा लहर हो होइन। यो लहरले त जनता जनार्दन हो नि त, यहाँ त जनता बलियो हुनुभएको छ नि त होइन। जनता बलियो भएपछि यहाँ कसैको केही पनि लाग्दैन क्या। त्यही भएर यो लहरले साँच्चै नै परिवर्तनको लागि 84मा केही योगदान, केही भूमिका निर्वाह गर्छ जस्तो लाग्छ।
तर तपाईँहरूलाई आरोप लाउनु हो बाले होइन, भ्रष्टहरू जो भ्रष्ट छ उसैले चाहिँ नि यो चाहिँ नि जनतालाई भुल भुल्याइमा पार्नको लागि हस्ताक्षर अभियान सुरु गरेको रहेछ भनेर भन्नुभयो त बा झापा गएर।
ठिक छ, यस्तो हो, बाले भनिराख्नुहुन्छ क्या, बाले भनेको कुरालाई अब कसैले पनि पत्याउनुहुन्न। यति मान्छेले, उहाँको मुठी भरेका मान्छेले पत्याउलान् होइन, जसले चाहिँ खाइपाई आएका छन् उनीहरूले पत्याउलान्। तर आम नागरिकहरू जो चाहिँ स्वतन्त्र मतदाताहरू हुनुहुन्छ उहाँहरूले त एक रत्ती पनि उहाँहरूको कुरालाई विश्वास गर्नु हुँदैन। यो चाहिँ 100% हो। अब उहाँहरूले जे बोल्नुहुन्छ, जति बोल्नुहुन्छ होइन, केही फरक पर्दैन क्या अब। किन भन्दा नागरिकहरूले उहाँहरूप्रतिको विश्वासलाई तल गिराइसकेका छन् क्या। उहाँहरू आफैले पनि आफूलाई गिराइसक्नु भएको छ, नागरिक आफै सचेत भइसक्नु भएको छ। हामीलाई यति खुसी लागेको छ कि हामीले नागरिकलाई खुसी के अरे सचेत बनाउन सक्यौँ होइन, यतिसम्मको एउटा मुहिम लिएर आउन सक्यौँ, परिवर्तनको पक्षमा नागरिकहरूलाई खुले मजाले बोल्न सक्ने बनाउन सक्यौँ। एकदम खुसी लागेको छ।
दुई महिनाको चाहिँ नि सुत्केरीसम्म आउनु भएको छ क्या यहाँनिर। तपाईँ आफै चाहिँ नारी हो, कति पीडा होला उहाँलाई होइन, मेरो यो काखे बालकको भविष्य चाहिँ बर्बाद नहोस् भनेर आउनु भएको छ क्या।
एकदम हो नि, अघि भन्दै भविष्यको लागि एक्ज्याक्टली हो, त्यही भन्दै हुनुहुन्थ्यो। म मेरो भविष्य, मैले त मेरो यो उमेरसम्म एउटा सिस्टमेटिक वेको देश देख्न पाएनौँ, तर मेरो बच्चाले त यहीँ बसेर यो देशलाई साँच्चै नै सुशासनको देश हेर्न पाओस् भनेर चाहिँ म यो अभियानमा जोड्न आएको हो भनेर भन्दा मलाई कता मन चसक्क भएको थियो होइन, दुःख लागेको थियो। यसरी आउनुभएको छ। हाम्रो हस्ताक्षर अभियानमा पनि हामीले ठाउँ ठाउँमा बुथ राख्ने क्रममा राख्दाखेरि पनि त्यो ठाउँमा धेरै सुत्केरी महिलाहरू चाहिँ आफ्नो बच्चा बोकेर आउनुभएको देखिरहेका छौँ।
बा आमाहरू आउनु भएको छ, हुँदा हुँदा नेकपा एमालेका युवा नेतै आउनु भएको छ होइन, यसले के सङ्केत गर्दैछ?
एकदमै एकदमै यो त परिवर्तन एकदमै एकदमै है।
तपाईँहरूलाई जो सागर बढ्या हो, अनुहारमा चमक देखाएको छौँ हजुरहरूको।
यो चमक भन्दा पनि नागरिकहरू चाहिँ एउटा परिवर्तनको पक्षमा उभिनु भएको हो, त्यो नै एकदम पोजिटिभ पक्ष हो होइन। अनि त्यो पछाडि राजनीतिक प्रतिशोध कस्तो हुन्छ भन्ने कुरो नागरिकहरूले बुझिसके क्या होइन। रवि दाईमाथि भएको अन्याय अत्याचार यो खप्न नसक्नुको हुन्छ नि, रवि दाईलाई जेल नहालेको भए हामी बोल्नु नै पर्दैन थियो क्या, हामीले यो अभियानै चलाउनु पर्दैन थियो, नागरिकहरू यसरी आउनै पर्दैन थियो क्या होइन। उहाँहरूले बाध्य बनाएको हो नि त हामीलाई रोडमा आउनलाई, हामीलाई हुन्छ नि नागरिकहरूलाई हाम्रो पक्षमा ल्याउनको लागि पनि त यो सरकारले हामीलाई धेरै नै सपोर्ट गरेको छ नि त।
हजुर, अब यो हस्ताक्षर तपाईँहरूले चाहिँ नि अहिलेसम्म कति भयो? जस्तै चाहिँ एउटा डाटा पनि सम्कलन गर्नुभएको थियो हो
अस्ति 24 लाख प्लसको डाटा आएको थियो र आजको दिनसम्म चाहिँ अनुमानित लगभग 26 लाख हाराहारीमा क्रस भयो होला। हामीले भनि नै राखेका छौँ लगभग 1 करोड जनताको हामीले हस्ताक्षर सङ्कलन गर्ने अभियान रहेको छ। हामी अझै गाउँघरतिर पुग्न पाएका छैनौँ, बर्खायाम रहेको छ। अझ मैले त आज बिहानदेखि त घरमा पसल भएका हुन्छन् नि, कतिजना पसल व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू अब आफ्नो पसल छोडेर आउन नभ्याउनेहरूको लागि पनि मैले बिहानदेखि अभियान सुरु गरिसकेको छु। आफ्नै टोलबाट मैले लगभग लगभग आज बिहान मात्रै पनि 35-40 जनाको पसलमा गएर चाहिँ हस्ताक्षर सङ्कलन गरेर आएको छु र अब गएपछि पनि यो अभियानलाई म निरन्तर गर्छु। एकजना पनि नछुट्नुहोस् भन्छु क्या म, एकजना पनि नछुट्नुहोस्।
होइन? तपाईँहरूले अवैध पैसा उठाउनु भयो अरे, तपाईँहरूलाई आरोप लागेको छ, किन उठाउनु भयो पैसा?
कसले उठायो? यहाँ कसैले उठाएकै छैन नि। उहाँहरूले आफ्नो सो इच्छाले होइन माया गरेर हामीलाई आशीर्वाद दिएर दक्षिणा दिनुभएको। यो अभियानमा कति धेरै खर्च हुन्छ, तिमीहरूले यस्तो राम्रो अभियान लिएर आएका छौ, यो अभियानको खर्च हामी बेहोर्छौँ नि त, हामी दिन्छौँ नि त भनेर भन्नुभएको छ। तर जो केन्द्रीय कार्यालयमा आएर हस्ताक्षर गर्नुभएको छ, सो इच्छाले डोनेसन गर्नेहरूले मात्र गर्नुभएको छ होइन। हामी कुनै पनि बुथमा हामी अब ओडामा हामीले सञ्चालन गऱ्यौँ हस्ताक्षर अभियान होइन, पालिका अन्तर्गत गऱ्यौँ, हामीले प्रदेश अन्तर्गत गऱ्यौँ, क्षेत्र अन्तर्गत गऱ्यौँ। कुनै पनि ठाउँमा हामीले चाहिँ उहाँहरूसँग पैसा मागेका छैनौँ, उहाँहरूसँग आर्थिक सहयोग चाहियो भनेर भनेका छैनौँ।
होइन, घन्टी घर चलाउनलाई होइन, निलो अभियान चलाउनलाई डोनेसनै उठाउनु पर्ने अवस्था सिर्जना भयो।
छैन छैन।
छँदै छैन, एक रत्ती पनि छैन। यो अभियान यो घन्टी घरको लागि भनेर उहाँहरूले डोनेसन दिनुभएको नि होइन क्या, यो हस्ताक्षर अभियानको लागि भनेर दिएको डोनेसन। जब हस्ताक्षर अभियान सकिन्छ नि त्यसपछि यो पनि सकिन्छ क्या। यो जस्ट अभियानको लागि हामीलाई फर्म निकाल्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। रवि दाईले चाहिँ त्यो अपिल पत्र, मैले यो जेलभित्र बसेर लेखेको अपिल पत्र चाहिँ प्रत्येक गाउँमा प्रत्येक घरमा एउटा पुगोस् भनेर भन्नुभएको छ। त्यो पनि प्रिन्ट गर्नुपर्छ, त्यो प्रिन्ट गर्नको लागि पनि खर्च हुन्छ नि त। अनि त्यो पछाडि अब हामी कति ठाउँमा गएका हुन्छौँ, अनि हामीलाई खाजा खर्च दिनुभएको हो होइन।
होइन, तर कति ठाउँमा अवरोध भएको पनि देख्यौँ तपाईँहरूलाई होइन? हस्ताक्षर अभियानमा झापामा माइकै फुटाइयो भन्ने कुराहरू आयो, के भइरहेछ?
एकजना हो, यो त जे भइराखेको छ राम्रो भइराखेको छ क्या। नागरिक अझै सचेत हुने मौका पाइराख्नु भएको छ। उहाँहरूले यस्तै हरकत गरेर गइराख्नु भयो भने नागरिक अझै बढी सचेत हुनुहुन्छ, अझै बढी नागरिकहरूले बुझ्ने मौका पाउनुहुन्छ कुन हदसम्म चाहिँ यो सरकार जाँदो रहेछ भन्ने कुराहरू त नागरिकले अझै बढी बुझ्न पाउनुहुन्छ। मैले भनि नै राखेको छु, यो सरकार 84सम्म ढल्नु हुँदैन, ढल्नु हुँदैन, ढल्नु हुँदैन,
ढाल्नुहुन्छ? ढल्नु हुँदैन। तर सरकार त ढल्ने कुरा छ, तपाईँहरूले पनि बाहिरबाट समर्थन गर्नुपर्छ भनेर भन्नुभएको छ।
यो सरकार ढल्नु हुँदैन। यो सरकार ढल्यो भने अझै 84सम्म उनीहरूको करतुत, उनीहरूका हरकतहरू हप्तै पछि एउटा एउटा काण्ड, दुई दुईवटा काण्डहरू आइराखेका छन् होइन। यो त नागरिकले मिस गर्छन् नि त, अझै कति हेर्न बाँकी छ, अझै यिनीहरूको काण्ड। यिनीहरू आज भर्खर पनि तपाईँको सहकारी पीडितहरू, सहकारी होइन भिजिट भिजा प्रकरणमा चाहिँ आफू पीडित भएका कतिजना यहाँ आउनुभएको थियो, उहाँहरूले भन्दै हुनुहुन्थ्यो क्या पक्राउ पुर्जी जारी भइसकेको छ होइन, तर पनि समातिएको छैन होइन। अनि उहाँलाई फोन गर्दाखेरि के अरे हाम्रो पैसा फिर्ता चाहियो भनेर फोन गर्दाखेरि के के भन्नुहुन्छ अरे, हामी त यो के अरे तिमीहरूले फोन गरेर के हुन्छ मलाई, तिमीहरूले जेल पठाएर के हुन्छ मलाई, म धरौटी तिर्छु, निस्किन्छु, फेरि म मेरो काम गर्न थाल्छु होइन। मैले कतिजना नेताहरूलाई पालेर राखेको छु सम्मका कुराहरू चाहिँ मेन पावरका व्यवसायीहरूले, मेन पावर चलाएर बस्ने दलालहरूले भन्नुहुन्छ अरे क्या उहाँहरूलाई, पीडितहरूलाई होइन। अब यो हदसम्म मान्छेहरू पीडित छन्, अब यस्ता यस्ता कुराहरू त अझै कति निस्किन बाँकी छ नि त। त्यो भएर यो सरकार ढल्नु गर्नुपर्छ।
भनेपछि एक एकको हिसाब किताब गर्नुहुन्छ तपाईँहरू।
अब यो भिजिट भिजा प्रकरणको सदनमा जुन आवाज उठिराखेको छ होइन, अब यसले कुनै हदसम्मको एउटा
जोडिनु भएको छ। यसले चाहिँ तपाईँहरूको राजनीतिक भविष्यमा चाहिँ कतिको अप्ठ्यारो पर्छ?
केही पनि परेको छैन। तपाईँको यहाँ हस्ताक्षर गर्न आउनेहरू धेरैजनाले तपाईँको सदस्यता लिइराख्नु भएको छ। हाम्रो यहाँ हस्ताक्षर अभियान मार्फतबाट पनि हामीले रासपाको सदस्य विस्तार भइराखेको छ। हामी सङ्गठन निर्माणमा लागिरहेका छौँ, गाउँ गाउँमा हाम्रो सङ्गठन बनिरहेको छ, अधिवेशनहरू जारी भइरहेको छ, अधिवेशनहरू भइरहेको छ, वडा अधिवेशन, नगर अधिवेशनहरू भइराखेको छ। हामी त प्रक्रियागत रूपमा लागिरहेका छौँ नि। यहाँ हुनुपर्ने साथीहरू यहाँ बसेर काम गरिराख्नु भएको छ होइन, वडामा रहनुभएका साथीहरूले त्यही अनुसार सङ्गठन विस्तारमा लागिराख्नु भएको छ, पालिकामा अधिवेशनको तयारीहरू भइराखेको छ, सबै कामहरू स्मुथली। रवि दाईलाई पनि त हामीले बचाउनु पर्यो नि त। हाम्रो अभिभावकलाई चाहिँ जेलमा लगेर राखेको छ, हिरासतमा लगेर राखेको छ। हामीले उहाँलाई चटक्क बिर्सेर पनि त भएन नि त। उहाँको न्यायको लागि पनि लड्नु छ, रासपालाई पनि बचाउनु छ, सङ्गठन विस्तार पनि गर्नु छ, महाधिवेशन केन्द्रित पनि हुनु छ, अधिवेशनहरू गर्नु छ, वडा अधिवेशनहरू बनाउनु छ, गाउँ गाउँमा सङ्गठन विस्तार गर्नु छ। यो काममा त हामी व्यापक रूपमा लागिरहेका छौँ नि।
अनि यो कुराले चाहिँ तपाईँले यसरी सङ्गठन विस्तार गरेर अब चुनाव पनि नजिक नजिक आइसक्यो, लगभग 84मा चुनाव पनि हुँदैछ। यो अहिले जुन तपाईँहरूले सङ्गठनलाई जुन जीवन प्रदान गरिराख्नु भएको छ, यसरी चाहिँ तपाईँहरू 84मा चाहिँ हामी सक्छौँ भन्ने तपाईँहरूले लागिराख्नु भएको छ, यसरी सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
सक्नु पर्यो नि, हामी सक्छौँ भनेर हिम्मत गरेर आएका छौँ भनेपछि हामीले यो सक्नै पर्छ, एकदमै एकदमै सक्नुपर्छ।
सक्नुहुन्छ। अनि अरू थुप्रै राष्ट्रिय मुद्दाहरू छन्, थुप्रै समस्याहरू छन्। अस्ति भर्खरै भिसा प्रकरण आएको थियो, त्यसपछि अहिले हिजो अस्ति मात्रै कुलिङ पिरियडको त्यो प्रकरण आएको छ। यी थुप्रै अरू थुप्रै राष्ट्रिय समस्याहरू छन्, राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा पनि केन्द्रित हुनपर्ने तपाईँहरू संसदमा तपाईँहरूले अवरोध गर्नुभयो, त्यसपछि तपाईँहरू फेरि विदेश केन्द्रित हुनुभयो, एक भोट चाहिँ एक विधा मार्फत त्यस्तो अभियान पनि चलाउनु भयो।
त्यो गाडीको पछाडि स्ट्यान्ड छ त्यो कालो।
राष्ट्रिय मुद्दाहरूमा केन्द्रित हुनुपर्ने ठाउँमा तपाईँहरू यी कुराहरूमा मात्रै पनि
किन फोन नगरे?
होइन नि, होइन होइन, राष्ट्रिय मुद्दा उठाउने बेलामा एक दिन सदनमा एक दिन हाम्रो
अल्झिराख्नु भएको छ।
अलिक कडा सुरु
सांसदहरू अनुपस्थिति भएको रेकर्ड छ छैन नि, होइन? सबै सांसदहरू उपस्थिति भएर सदनमा पनि अवरोध गराइराख्नु भएको छ।
एउटै कुरो।
विदेशको यात्रामा पनि तपाईँको सदन नभएको बेला पारेर गइराख्नु भएको छ।
होइन? सदन अवरोध गरेर सदनमा अनुपस्थिति जनाएर भनौँ या
पाइनँ क्या
मैले पनि पाइनँ।
आफ्नो उपस्थिति मात्र गरेर हिँड्नु भएको सांसद कोही पनि छैन राजसभाको तर्फबाट।
त्यति पाएको थिएँ, अनै गरेँ त्यो क्यामेरामा।
तपाईँको प्रतिपक्षमा हुँदै अगाडि आउँदै गर्दाखेरि तपाईँको पछाडि कुर्सीमा बस्ने कोही नहुँदा पनि राजसभा एक्लै भिडिराखेको छ, होइन?
खै दाइ माइक
प्रमोदले सोध्नु पऱ्यो, प्रमोदले कडा।
सदन एक दिन अवरोध गरेको छैन, राष्ट्रिय मुद्दाहरू उठाइराख्नु भएको छ,
खै हाम्रो साथी
खै त ऊ जुस खै
केन्द्रीय लेभलको सांसदहरूले राष्ट्रिय मुद्दामा आफ्नो अडान छोडिराख्नु भएको छैन, काम गरिराख्नु भएको छ, निरन्तर जनताको मुद्दाको लागि अगाडि बढिराख्नु भएको छ। हामी यता रवि दाईको लागि र
अन भएको छैन होला हौ।
खै त मेरो माइक दाइ मेरो
सङ्गठन विस्तारको लागि हामी लडिरहेका छौँ।
यहाँ उहाँ
राख्नु ठाउँ
यसरी नै प्रक्रिया अगाडि
यहाँ छ।
आउँछ त्यहाँबाट आउँछ भेट्दै
बढिरहेको छ, स्मुथली छ। बाहिर जसले जसरी देखे पनि हामी आन्तरिक रूपमा हामी आफ्नो तरिकाले स्मुथली लागि नै रहेका छौँ।
जस्तै रासपालाई त अहिले यस्तो पनि आरोप आइसकेको छ कि रासपा चाहिँ एउटा योगेश भट्टराईले नै भन्नुभयो, रासपा भनेको चाहिँ एउटा बादलमा लुकेको काग जस्तै भइसक्यो, अब काहीँ केही काम छैन, रासपा गनाउने भइसक्यो भनेर भनिरहेको छ अवस्था छ नि त। फेरि
त्यो यस्तो हो, यो देशमा एमाले माओवादी कांग्रेस बाहेक अरू पार्टी हुनु हुँदैन। अरू आयो भने अरू आउने नयाँहरूलाई घाँटी कसरी थिच्नुपर्छ, कसरी निचार्नुपर्छ भनेर उहाँहरू चाहिँ अलरेडी प्रि प्लानिङ बनाएर बसिसक्नु भएको छ। भनेपछि तपाईँको हेर्नु न, रवि दाईलाई यतिकै फसाइरहेछ, बालेनलाई यतिकै खेदो खनिरहेछ, हर्क साम्पाङदेखि लिएर गोपी हमालसम्म उनीहरूले नछोड्ने बाचा, उनीहरूको अडान एउटा छुट्टै छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो देशमा नयाँ नेतृत्व र युवा पुस्ताहरू आउनु हुँदैन भन्ने मनस्थितिमा उहाँहरू लागिराख्नु भएको छ। मैले यति नै भने।
त्यो चाहिँ हस्ताक्षरको कुरा गरौँ न।
अन्तिम प्रश्न,
हस्ताक्षरको कुरा गर्दाखेरि हस्ताक्षरले चाहिँ खास गरी हस्ताक्षर कार्यक्रमले चाहिँ रविलाई एउटा प्लस पोइन्ट त हुन्छ हुन्छ होइन। त्यसपछि हस्ताक्षरले चाहिँ कानुनलाई दबाब दिए, रासपाले दबाब दिइरहेका छन् र चन्दा सङ्कलन गरिरहेका छन् भनेर अब काङ्ग्रेसका व्यक्तिहरूले भनिरहनु भएको छ, काङ्ग्रेसकै व्यक्तिहरूले भन्नुभएको छ, तपाईँलाई थाहा छ होला नि त।
त्यो कसले भनेको? त्यो कांग्रेस एमाले भनेको छ क्या, नागरिकले भनेको छैन। नागरिकको मुखबाट यहाँ तपाईँले यत्रो नागरिकहरूको इन्टरभ्यू लिनुभएको छ, केन्द्रीय कार्यालयमा आएर तपाईँहरूले हरेक नागरिकहरूको इन्टरभ्यू लिइराख्नु भएको छ, उहाँहरू सोसियल मिडियामा बोलिराख्नु भएको छ। एकजना व्यक्तिको मुखबाट तपाईँहरूले यो कुरा सुन्नुभएको छ? स्वतन्त्र नागरिक, निष्पक्ष नागरिकको मुखबाट तपाईँहरूले सुन्नुभएको छ? छैन नि। त्यो छैन भनेपछि उहाँहरूले आरोप लाउनु भएको हो। ठिक छ, लोकतन्त्र गणतन्त्र प्रत्यारोप आरोप लाउने एउटा थलो पनि बनेको छ होइन, त्यसलाई हामीले स्वीकार्छौँ, केही फरक पर्दैन। नागरिक एक ढिक्का हुनुभएको छ, हामी त नागरिकको साथमा छौँ, हामीलाई त केही डरै छैन।
के हो यो हस्ताक्षर प्रोग्रामले चाहिँ के यो अहिलेको काङ्ग्रेस एमालेको के हो बिजोग भएको हो, सङ्कटमा पर्ने अवस्थामा आएका हुन्?
आउन सक्छ, हेर्दै जाऊँ न, अझै 2 महिना अझै बाँकी छ।
जस्तै अहिले साउदी, कतार, दुबई, मलेसिया, जस्तै युएसदेखि लिएर हरेक ठाउँमा रासपाले हस्ताक्षरको लगभग 1 करोड 25 लाखभन्दा बेसी आँकडा गरिएको अवस्था देखिन आइरहेको अवस्था छ होइन सामाजिक सञ्जालमा। र हस्ताक्षर गर्दा गर्दै रासपाले अब पैसा पनि सङ्कलन गर्न थालेको छ भनेर काङ्ग्रेसले भन्न थालिरहेको अवस्था छ होइन। अब यहाँनिर आउँदाखेरि रासपाको घरमै आउँदाखेरि त्यस्तो अवस्था देखिँदैन, तर रासपालाई चाहिँ किन यस्तो खेदो खनिरहेको अवस्था छ, यो के हो खासै?
मैले अघि नै जोडिहालेँ नि, यो देशमा एमाले माओवादी कांग्रेस बाहेक अरूले नेतृत्व गर्न हुँदैन। अरू आयो भने उनीहरूलाई कसरी हुन्छ कराप झ्याप पार्नुपर्छ हामीले। किन भन्दा उनीहरू आयो भने त्यो युवाको पक्षमा हरेक नागरिकहरू भएको जति सबै लाग्छ, फेरि हामी त अब विस्थापितै हुने अवस्था पनि आउन सक्छ भन्ने उहाँहरूमा एउटा डर छ। त्यही भएर पनि उहाँहरूले लाउने आरोप हो। जनता हाम्रो साथमा हुनुहुन्छ, नागरिक हाम्रो।
तर आरोप त यस्तो पनि डुङडुङ गनाउने सभापतिलाई त अझसम्म सभापति नै बनाएर राखिरहेको अवस्था छ भनेर भनिएको अवस्था छ नि त यो।
कसले भन्यो? कसले भन्यो?
अब त्यो देखिने भयो भने काङ्ग्रेसकै व्यक्तिले त भन्छ, अरू कसले भन्नुभएको छ र?
ठिक छ क्या, उहाँहरूले भन्नुभएको छ क्या, भने नि मैले, नागरिकले भन्नुभएको छैन नि त।
अनि अन्तिम प्रश्न तपाईँलाई,
हामी त नागरिकलाई साथमा लिएर अगाडि बढेका हौँ नि त। त्यही भएर हामीलाई अरू दलले जेसुकै भनुन् केही फरक पर्दैन, नागरिकले हामीलाई साथ दिनुभएको छ, हाम्रो पक्षमा नागरिक उभिनु भएको छ, त्यही भएर हामीलाई केही पनि डर छैन क्या।
अन्तिम प्रश्न, तपाईँहरूको सभापति चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, अदालती प्रक्रिया लम्बिँदै गएको छ, यस्तो अवस्थामा तपाईँहरूको आगामी राजनीतिक यात्रा चाहिँ कतिको सहज देख्नुहुन्छ?
यो त अब राष्ट्रिय रवि दाई आफैले भन्नुभएको छ नि, म जेलमै भए पनि घन्टी चिन्ह घन्टीको चिन्ह चाहिँ मतपेटिकामा हुन्छ, मतपत्रमा हुन्छ।
अन्तिम भइहाल्यो नि।
म मरेरै गए पनि राष्ट्रिय स्वतन्त्र पार्टी जीवित हुन्छ।
बल्ल 4 मिनट भयो।
म जस्ता हजारौँ रविहरू मैले जन्माइसकेको छु, अझै जन्मिने क्रम जारी छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ बढ्छ होइन। जनताको, मैले भने नि, जनताको साथ लिएर अगाडि बढेको छ, केही पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी मजाले अगाडि बढ्छ।
जस्तै अलिकति एउटा कुरा सोध्छु ल म।
थिच्नुहुन्छ तर उहाँहरूलाई जनताले थिचिराख्नु भएको छ, त्यही भएर हामीलाई केही पिर छैन।
यो हाई कफी हो क्या।
हामी जनताको साथ, नागरिकको साथ लिएर हामी अगाडि बढेका छौँ, हामीलाई केही पनि पिर छैन।
हस्, धेरै धेरै धन्यवाद। जय देश।
हामी त झन् स्ट्रङ भएर आएका छौँ।
हस्, धेरै धेरै धन्यवाद। जय देश, जय नेपाल,
हस्, जय घन्टी।
जय घन्टी।
जय घन्टी।